चाहन्छु। श्री पुण्यप्रसाद न्यौपाने स्मृति प्रतिष्ठान, मेचीनगर 13 चाराली झापा, स्थापना 2073। श्री जीवनहरि शर्माज्यू, दमक नगरपालिका वडा नम्बर 2 झापा। सम्मान पत्र। पिता पण्डित तुलसीराम पोखरेल र माता मनमाया पोखरेलका सुपुत्रका रूपमा इलाम नगरपालिका वडा नम्बर 2 सुम्बेक बिक्री इलाममा विक्रम सम्वत 2017 साल चैत्र 28 गते पहिलो पटक संसार देख्नुभएका तपाईँले बाल्यकालदेखि निरन्तरतापूर्वक अक्षर र शब्दसँग हातेमालो गर्दै उच्च अध्ययन, सक्रियता, इमान्दारिता, संस्कार र संस्कृतियुक्त आदर्श चरित्र निर्वाह गर्नुभएको देखिन्छ। रेणुका ओस्तीसँग वैवाहिक बन्धनमा बाँधिएर शिक्षण पेसामा समर्पित हुँदै अँध्यारोमा अल्मलिरहेको समाजका बालबालिकालाई ज्ञानको ज्योति प्रदान गर्दै फुर्सदको समयमा साहित्य साधनामा रचनात्मक र सकारात्मक सन्देश प्रवाहका साथै नेपाली साहित्य वाटिकामा मगमगाउनु भएका तपाईँले आफ्ना चार सन्तानको भाग्य र भविष्य निर्माणमा समेत कमी आउन दिनु भएन भन्ने कुरा सरू गुरागाईको सुमधुर कविता वाचन कलाको विश्व परिचर्चाबाट प्रमाणित भइसकेको छ। छन्दवादी कविका रूपमा आफ्नो मौलिक पहिचान र स्वाभिमानलाई उचाइमा पुर्याउने तपाईँ टिस्टाको सन्देश, तिलक, अधम प्रथा, टीका ढुङ्गेल, व्यक्तित्व, कृतित्व, पूर्वीय सभ्यता, इलामको ऐतिहासिक खोजमूलक सप्त सरोवर काव्य लगायतका सातवटा साहित्य कृतिहरू प्रकाशित गरी नेपाली साहित्यको सुनौलो सम्भावनामा गौरव गरिमा थपिदिनु भएको छ। सेवानिवृत्त भएर पनि आफू हिँड्ने फराकिलो बाटो र इतिहास आफै बनाउने तपाईँ सच्चा कर्मयोगी हुनुहुन्छ। शिक्षण सेवा, समाजसेवा र साहित्य सेवाका त्रिवेणी तपाईँ जस्ता बहुआयामिक व्यक्तित्व विभिन्न सङ्घ संस्थाहरूबाट समेत सम्मानित हुनुहुन्छ। सेवा र परोपकारकै लागि आफ्नो जीवन र समयलाई यथासम्भव व्यस्त राख्ने तपाईँलाई यस पुण्यप्रसाद न्यौपाने स्मृति प्रतिष्ठानको सातौं साधारण सभाको ऐतिहासिक पावन अवसरमा प्रेमप्रसाद पौडेल सामाजिक व्यक्तित्व सम्मानबाट नगद रु 5115 सहित सम्मानित एवं विभूषित गर्दछौँ। तपाईँको उज्जवल र सुखद भविष्यको कामना गर्दछौँ। विद्यादेवी रेग्मी महासचिव प्राध्यापक डाक्टर रमेश घिमिरे, प्रमुख अतिथि, नेपाल संस्कृत विश्वविद्यालय, कमल प्रसाद न्यौपाने अध्यक्ष। र यो सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर रमेश घिमिरे, विशिष्ट अतिथि डाक्टर गोपीकृष्ण खतिवडाज्यू लगायत श्रद्धेय प्रेमप्रसाद पौडेलका सुपुत्र विनोद पौडेल, जो यस संस्थाको, यस प्रतिष्ठानको कार्य समिति सदस्य पनि हुनुहुन्छ, साथै प्रेमप्रसाद पौडेलका भाइ महेन्द्र पौडेल समेतलाई अगाडि आएर सम्मान प्रदान गरिदिनु हुनका लागि हार्दिकतापूर्वक अनुरोध गर्दै सम्मान ग्रहण गरिदिनु हुन म सम्मानित व्यक्तित्व श्रद्धेय जीवनहरि शर्माज्यू साथै गुरुआमा रेणुका पोखरेलज्यूलाई पनि हार्दिकतापूर्वक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरू, सम्मानित व्यक्तित्व श्रद्धेय जीवनहरि शर्माज्यूलाई गडगड तालीले भव्य सम्मान प्रकट गरिदिनु हुनका लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। जीवनहरि शर्मा तथा रेणुका शर्मा उहाँहरूको सम्मान भइरहेको छ। उहाँहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। श्रद्धेय व्यक्तित्वहरू, पुण्य प्रसाद न्यौपाने स्मृति प्रतिष्ठानको सातौं साधारण सभाको अवसरमा प्रेमप्रसाद पौडेल स्मृति सामाजिक व्यक्तित्व सम्मान, यस सम्मानको स्थापना यसै संस्थाका